हेलो हाई दर्शक नमस्ते। विशेष गरेर मेरो युट्युब फ्यामिलीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति छिटो समयमा मलाई यति धेरै माया गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज चाहिँ हामी मोमो बनाएको भिडियो लिएर आएको छु। मेरो युट्युब भिडियो हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला भन्दै हामी चाहिँ अब मोमो बनाउनतर्फ लाग्यौँ। हजुरहरू पनि हेर्दै जानुहोला मेरो भिडियो, मैले कसरी मोमो बनाउँछ। हजुरहरूलाई नि खानु मन पर्यो भने यसरी नै मोमो बनाएर खानुहोला भन्दै अब चाहिँ हामी मोमो बनाउनुतर्फ लाग्यौँ है। हजुरहरू चाहिँ हेर्नुहोला, हजुरहरू पनि इन्जोय गर्नुहोला मोमो बनाएको भिडियो हेरेर। मोमो बनाउनु चाहिँ खासै आउँदैन, आउनु चाहिँ तर पनि ट्राई चाहिँ गरेको, किनभने खानु मन लागेपछि त जानी नजानी भए पनि ट्राई गरेर बनाउनु पर्छ नि त। त्यही भएर हजुरहरूले अन्तिमसम्म मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मन पर्यो भने मेरो भिडियोमा जोडिनु होला। यो चाहिँ किमा चाहिँ एकदम धेरै मजाले उयो के अरे सबैतिर नि एकदम राम्रो फिट्नुपर्ने हुन्छ क्या। किमा फिटेन भने चाहिँ राम्रो हुँदैन, त्यही भएर एकदम मजाले फिट्नुपर्छ किमा चाहिँ। किमामा चाहिँ मैले के के लगाएँ भन्दाखेरि कोपी छ, अनि सुँगुरको मासु छ, अनि त्यहाँदेखि अदुवा लगाएँ। त्यहाँदेखि अदुवा त झन् विशेष गरेर मोमोमा चाहिन्छ, अनि प्याज पनि चाहिन्छ, प्याज लाएँ, अनि मसलाहरू लाएँ, अनि अजिनाहरू लगाएँ, अनि नुन पनि ठिक्क लगाएँ स्वाद अनुसारको। अनि चाहिँ मैले तेल पनि लगाएँ, अनि चाहिँ मजाले किमा मोलिरहेको छु। हजुरहरू पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। मोमोको पत्ता चाहिँ हामीले 5वटा ल्याएको, पुग्छ कि पुग्दैन हेरौँ अन्तिमसम्म यति किमाले। धन्न पत्ता चाहिँ बेल्नु पर्दैन, रेडिमेड पत्तै पाउँछ, त्यही भएर सजिलो हुन्छ। किमा मात्रै हो बनाउनु पर्ने। अब चाहिँ मैले स्टार्ट गर्न आँटेँ। मोमो चाहिँ कस्तो हुन्छ थाहा छैन।
साथीहरूलाई कस्तो हुन्छ मोमो बनाउँदा है, कतिको जाँगर चल्छ? मलाई चाहिँ एकदम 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 मोमो बनाउनु भनेपछि मलाई एकदम गाह्रो चिज चाहिँ मोमो बनाउनै लाग्छ साथी हो। यस्तो अल्छी लाग्छ कि बसेकोले, ढाड दुखेर एक ठाउँ बसेकोले। फेरि अल्छी लागेर बसौँ भने पनि फेरि खानु मन पर्ने है। अल्छी लागे पनि खानु मन परेको चिज चाहिँ बनाएर फेरि खानै पर्ने। अल्छी लाग्दै भए पनि बनाइरहेको छु साथीहरू। यो रेडिमेड पत्ता चाहिँ त्यो के अरे हामीले बेलेको जस्तो खासै नरम हुँदैन क्या, अलिक दह्रै हुन्छ। अनि म चाहिँ यसरी तातो पानीमा डुबाउँछु, डुबाएपछि चाहिँ एकदम नरम हुन्छ। अनि चाहिँ बनाउनु मलाई पनि एकदम सजिलो हुन्छ, त्यही भएर म चाहिँ डुबाउँदै बनाउँछु। साथीहरूले चाहिँ कसरी बनाउनुहुन्छ? यो भिडियोमा चाहिँ मैले भोइस कभर गरेको साथीहरू, किनभने मोमो बनाउँदाखेरि केटाकेटी थुप्रो थियो नि त, केटाकेटी कराएर झ्याउझ्याउ कराएर राम्ररी अब बोल्नु पनि नपाउने, त्यही भएर भोइस कभर गरेको साथीहरू। यतापट्टि चाहिँ सबिनाले बनाइरहेको छ, म चाहिँ नाङ्लोमा बनाउँदै राखिरहेको छु, सबिनाले चाहिँ यतापट्टि बनाइरहेको छ। आइ ढाड दुख्यो।
यो मोमो बनाउँदा चाहिँ नि साथीहरू, मलाई के को याद आउँछ भने नि, पहिले पहिले त्यो क्याम्पमा बस्दाखेरि नि अब कसैकोमा त मक्टु हुन्थेन है, कसैको घरबाट मागेर ल्याउनु पर्थ्यो मक्टु, मागेर ल्याएर बनाएर खानु पर्थ्यो है। अनि मक्टुको पनि दिनु पर्थ्यो। त्यस्तो त्यस्तो गरेर के अरे नेपालमा सङ्घर्ष गरेर खाइयो है। फेरि मिलेर खान्थ्यौँ क्या हो, एउटा घरकोले मात्रै खान्थेन, मिलेर साथी साथीहरू भएर मिलेर कति कति हुन्छ 10-20 रुपियाँ पैसा उठाएर अनि भेला भएर 7-8 जना भेला भएर है, त्यहाँदेखि किमाहरू ल्याएर बनाएर मसलाहरू किनेर सबै किनेर ल्याएर पिठो पनि 1 किलो या 1.5 किलो मैदा ल्याएर बनाएर खान्थ्यौँ। त्यो पनि हेर्नु न, अब मक्टु पनि माग्यो अरे है, मान्छेको मागेर ल्याएर बनायो अरे। अनि तीमाथि फेरि बेल्ने पनि हुन्थेन क्या, बेल्ने पनि कसैको घरमा छ भनेर सुनेपछि मागेर ल्याएर के अरे बेलेर खान्थ्यौँ। कसैले त बेल्नेहरू पनि दिनु मान्थेन है। त्यस्तो त्यस्तो कुराहरू सुन्दा अहिले है, अहिले चाहिँ कस्तो लाग्छ भने नि, त्यस्तो त्यस्तो कुराहरू सुनेर त्यस्तो त्यस्तो कुराहरू भोगेर आएको मान्छेलाई चाहिँ नि अहिले चाहिँ यस्तो सुविधा हुँदा चाहिँ नि साँच्चै होला कि हामीले कति चाहिँ दुःख पाएको रहेछौँ क्या नेपालमा है। त्यस्तो याद आउँछ है। त्यो क्षणहरू चाहिँ कहिले पनि बिर्सिँदिनँ क्या। मागेर ल्याएर अर्काको घरबाट मागेर ल्याएर बनाएर खाएर पैसा उठाएर खाएर खाएको है, साथी साथी मिलेको यस्तो क्षणहरू चाहिँ नि जति साथीहरू भेला भयो गफ गरे पनि नि त्यो क्षणहरू चाहिँ कहिले पनि बिर्सिनु नसक्दो रहेछ। अहिले साथीहरू कहाँ कहाँ पुग्यो है, छरिएर कता कता गए, कता कता पुगे, कतिजना मरे होला है। तर पनि मान्छेले कता कता गए तापनि कति कुरा बिर्से तापनि है, तर यादहरू चाहिँ छोडेर जाँदो रहेछ क्या। त्यस्तो यादहरू चाहिँ एकदम धेरै आउने क्या, बचपनको यादहरू चाहिँ आफूले गरेको दुःख सङ्घर्ष गरेको चाहिँ एकदम धेरै याद आउने। मलाई चाहिँ एकदम धेरै आउँछ। केही कुरा गर्दा पनि एक धुनले गर्दाखेरि झट्टै दिमागमा चाहिँ के आइहाल्छ भने हामीले पहिले कति दुःखले गरेर खाएको रहेछौँ, त्यो हेरी त अहिले त कति हो कति सुख हो, यो त केही पनि होइन जस्तो लाग्ने, त्यस्तो फिल हुने है। त्यस्तो मान्छेहरू अझै दुःख पाएर बसेको मान्छेहरू अझै कति छन् है। तर के गर्नु, आफूले भाग्यले जतिसम्म दुःख लेखेको छ त्यतिसम्म भोग्नु पर्दो रहेछ साथीहरू। त्यही भएर हामीले नि पहिले धेरै दुःख पायौँ, धेरै दुःखको कुराहरू भोग्यौँ, त्यही भएर होला अहिले चाहिँ अलिकति सुखको दिन आएको। किनभने दुःखभन्दा दुःख नआई सुख हुँदैन, सुख नआई दुःख हुँदैन होइन। पहिले चाहिँ दुःख नै आओस्, किनभने पछाडि चाहिँ सुख आओस् जस्तो लाग्छ मलाई चाहिँ है। किनभने अब पछाडि दुःख आयो भने त पछाडि त अब आफू पनि अलिकति एजेड भइसकेको हुन्छ, गर्न नसक्ने अवस्था भइसकेको हुन्छ। त्यतिखेर दुःख आयो भने त झन् दुःख हुन्छ, पीडा हुन्छ है। त्यो भएर अगाडि नै दुःख आओस्, पछाडि चाहिँ एकदम सुख आओस् जस्तो लाग्छ साथीहरू मलाई चाहिँ है। यिनी त्यो के अरे हुन्थ्यो नि, I think नेपालमा आउँदाखेरि हामीलाई कस्तो दृष्टिकोणले हेरिन्थ्यो है। हुनु त सबै नेपालको मान्छेले त्यस्तो चाहिँ गरेन, कोही कोहीले चाहिँ त्यस्तो गर्थ्यो। कस्तो भुटानी शरणार्थी भनेपछि चाहिँ अलिकति हेर्ने दृष्टिकोण नै अलिकति नराम्रो उनीहरूको दिमागमा भइ पस्दो रहेछ है। त्यो भएर कति दुःख पायौँ है हामीले नेपालमा बस्दा पनि है। यहाँ त एउटा घर लिप्ने गोबरहरू फुत्नु जाँदा पनि हामीलाई गोबरहरू हामीलाई दिन्थेन टिप्नु है, टिप्नु पनि दिन्थेन। त्यस्तो त्यस्तो कुराहरू सम्झिँदा चाहिँ एकदम दुःख लाग्छ है नेपालमा। हुनु त नेपालमा सबै मान्छे एउटै चाहिँ हुँदैन, कोही कोही मान्छेहरू चाहिँ त्यस्तो थिए है, छेउछेउमा थिए, तर टाढोको मान्छेहरू चाहिँ होइन। तर पनि अहिले हामीलाई सोद्धाखेरि कहाँबाट आएको भन्दाखेरि हामी प्रायः जस्तो हामी नेपालको नाम दिन्छौँ है, जहाँ पनि है। गर्व लाग्छ, नेपाल एकदम सुन्दर देश हो, एकदम राम्रो देश हो नेपाल है। खासै त हाम्रो बाजे बोजू पनि पहिले नेपालमै थियो अरे, नेपालबाट भुटान गएको अरे। त्यो भुटानबाट चाहिँ त्यहाँदेखि लखेटिएर चाहिँ हामी नेपालमा आयौँ। किनभने अब बाजे बोजू पहिले नेपालमा बसेको त हामीलाई थाहा थिएन। पछाडि हाम्रो बाजे बोजू नेपालबाट भुटान गएर भुटानमा जन्म भएर त्यहाँदेखि चाहिँ हामी जन्मेर चाहिँ हामी खै भुटान आएको अरे भन्थ्यो है। हामीलाई त्यति थाहा पनि छैन, सुनेको भरमै अरूले भनेको सुनेको है। अब थियो थिएन त्यो त थाहा भएन। तर पनि नेपालले एउटा बस्ने स्थान दियो, एउटा ठाउँ दियो, त्यो नै सबैभन्दा ठुलो गर्व लाग्छ। त्यही भएर हरेक कुरामा हामी नेपालको नाम लिन्छौँ, किनभने उनीहरूले केही नदिए तापनि है एउटा बस्ने ठाउँ दियो, त्यही नै सबैभन्दा ठुलो कुरो थियो त्यतिखेर हाम्रो है। हाम्रो अरू केही पनि थिएन। त्यही भएर हरेक भुटनिस शरणार्थीले पहिले चाहिँ भुटानको भन्दा पनि नेपालको नाम लिन्छ है। त्यही भएर हामीलाई पनि नेपालको एकदम चिन्ता लाग्छ, किनभने हामी पनि 20-22 वर्ष बसेको, नेपालले हामीलाई सहारा दिएर हामी बसेको ठाउँ हो। त्यही भएर नेपालमा केही भयो भने पनि हामीलाई एकदम चिन्ता लाग्छ। हामी नेपालको न्युजहरू हामी जहिले पनि हेर्छौँ है, बरु अरू देशको न्युजहरू हेर्दैनौँ हामी, तर नेपालमा के हुँदैछ कस्तो हुँदैछ भन्ने कुरा चाहिँ हामी आम नेपालीले हेरि नै रहेको हुन्छौँ है। भुटान, नेपाल, इन्डिया भने पनि जहाँ बसे पनि नेपालीहरू जताततै तराई पहाड जताततै बसे पनि एउटा नेपाली भनिसकेपछि चाहिँ एउटा सबै त्यो हुन्छ नि, नेपाली नै हो जस्तो लाग्छ क्या हो। सायद हाम्रो बाउहरू आमाहरू भुटानबाट नेपाल आयो है, र पनि नेपाल भनेको नेपालै हो क्या, यति सुन्दर देश हो नि। नेपाली हुनुमै नै हामीलाई चाहिँ एकदम गर्व लाग्छ क्या। सबै नेपाल साँच्ची होला, अरू अरू देशको मान्छे त्यति पुगेको छैन होला है, तर नेपालको नेपालीहरू कुना कुना पुगेर आफ्नो सङ्घर्ष गरिरहेको छ है, त्यही नै खुसी लाग्छ नेपाली हुनुमा चाहिँ। जहाँ जुनै देश जाउँ न नेपाली त हुन्छै हुन्छ, जुनै देश जाउँ कुनै नपुगेको ठाउँमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू पुगेर सङ्घर्ष गरेको देख्दा चाहिँ साँच्ची होला एकदम गर्व लाग्छ। हाम्रो नेपालीहरू पनि कुन कुन कमी भन्ने जस्तो लाग्छ क्या, नेपाली नपुगेको त ठाउँै छैन है। त्यही भएर नि नेपालीहरू भनेको एउटा हुन्छ नि गोर्खाको गोर्खा हुन् अरे नि त। साँच्ची होला कि कस्तो लाग्थ्यो क्या नेपालमा त नि। ओ my God, कुनै कुनै मान्छेहरू त नि यस्तो जनावरको व्यवहार गर्नेहरू पनि थियो क्या। हामी दाउरा जाँदाखेरि नि कस्तो दुःखले दाउरा, दाउरा भन्नाले त्यो चिरेर पनि नल्याउने है। कतिको घरमा त दाउरा चिर्ने बन्चरो थिएन, कतिको घरमा खुकुरी थिएन, एउटा मासु काट्ने खुकुरी पनि कसैको घरबाट मागेर चलाउँथ्यौँ भन्ने ठाउँमा है, त्यस्तो अवस्थामा बसेको हामी है। कस्तो मसिनो सिटाहरू दाउराहरू खोजेर ल्याएर भाततिउन पकाएर। थुक मैले के पो भनिरहेको थिएँ, दिदीले कल गरेर नि। मसिनो सिटा दाउराहरू ल्याउँथ्यौँ है। त्यस्तो दाउराहरू ल्याउँदा पनि नाम्लो खोसाइदिएर, डोरी खोसाइदिएर, काट्नेहरू खोसाइदिएर, नाम्लोहरू काटिदिएर गर्थे। त्यो कुराहरू सम्झिँदा त नि साँच्ची होला आँखाबाट आँसु बग्छ साँच्ची होला। कस्तो दुःखले कस्तो आछामेको त्यो मसिनो आछामेको त्यो उयोहरूले बुट्टाहरू काटेर काँचो ल्याएर काटेर एक दुई दिन सुकाएर अनि त्यसले भात तिहुन पकाएर खान्थ्यौँ है साथीहरू। को कोलाई यस्तो यादहरू छ कमेन्टमा कमेन्ट गर्नु होला ल। त्यतिखेरको जमानामा त साथीहरू मोबाइलहरू पनि थिएन, केही पनि हुन्थेन। कस्तो होला मोबाइल भन्ने, कस्तो हुन्छ होला भन्थ्यो है। त्यतिखेर त यो युट्युबहरू, फेसबुकहरू, मेसेन्जरहरू भन्ने पनि थिएन है। त्यतिखेर त हुन्थ्यो कसै कसैकोमा चाहिँ हुन्थ्यो है, मोबाइलहरू हुन्थ्यो। धनी अलिक हुने खाने अलिक धनी धनीकोमा चाहिँ बोक्थ्यो है, उनीहरूले चाहिँ मोबाइलहरू बोक्थ्यो। हाम्रो त केही पनि थिएन, हामीले त देखेको पनि थिएन। अहिले यहीँ आएर हो सबै कुराको सुविधा मिलेको भनेको साथीहरू। यो त अहिले त एकदम स्वर्गमा आएको जस्तै लाग्छ मलाई त। खानु लाउनु, हिँड्नु डुल्नु है एकदम राम्रो छ। पहिले पहिले त साइकलहरू पनि कसै कसैको हुन्थ्यो, कसैको त साइकलहरू पनि हुन्थेन है। रासिनहरू थाप्नु जाँदाखेरि कत्तिको साइकल मागेर ल्याउनु पर्थ्यो, होइन भने त नाम्लोले नै बोकेर ल्याउँथ्यौँ घरसम्म। कति टाढो टाढो थियो है रासिन गोदाम पनि। त्यतिखेर त रासिनहरू दिने ठाउँ पनि टाढो थियो, नाम्लोमा बोकेर लानु पर्थ्यो। साइकल हुनेले साइकलमा बोकेर लान्थ्यो है। माग्नु अर्काको माग्नु पनि मुखै पनि लाग्थेन है, उनीहरूले जानेर ल यहाँ बोक भनेर दिन्थेन पनि। त्यस्तो त्यस्तो भोगेर आएको या। दुःख चाहिँ लास्टै भोग्नु पर्दो रहेछ क्या त्यो मान्छे भएर जन्मिसकेपछि। हुनु त हामीले मात्रै दुःख भोग्ने होइन, अब आउने भावी सन्तानहरूले नि दुःख त गर्नै पर्छ। दुःख नगरी चाहिँ सुख आउँदैन।
तर पनि हामीले भोगेको जस्तो दुःख चाहिँ कहिले पनि अबको भावी सन्तानहरूले नभोगोस् जस्तो लाग्छ। त्यस्तो दुःख चाहिँ अब कहिले पनि नपाओस् जस्तो लाग्छ। भरिसके अब त पाउँदैन पनि है। सायद हामीलाई युएस नल्याएको भए त यस्तै फेरि पनि दुःख पाउँथ्यो होला। तर जतिजना युएस आउनुभयो है, उहाँहरूले चाहिँ एकदम सुखै पाएको छ भनौँ। कतिजना अझै पनि क्याम्पमा छोडिएको छ है, उनीहरूले चाहिँ त्यस्तै दुःख भोगिरहेको छ। तर पहिलेको भन्दा पनि क्याम्पमा अहिले छोडिनेहरूले पनि त्यति साह्रो दुःख चाहिँ गरेको छैन, किनभने हरेक घरको मान्छे युएस आएको छ, हरेक आफ्नो फ्यामिलीलाई चाहिँ सपोर्ट त भइहाल्छ है यताबाट। त्यो बेला त कोही पनि युएस आएको पनि थिएन, ल्याएको पनि थिएन। त्यतिखेर त आफै कमाउनु पर्ने, आफै जमाउनु पर्ने, आफूले कसरी गरेर खानुपर्ने त्यो सोच्नु पर्थ्यो भने अहिले त त्यस्तो साह्रो सोच्नु पनि पर्दैन है। अलिकति उयो भयो, साह्रो गाह्रो भयो भनेपछि आफ्नो फ्यामिलीले अलिकति सपोर्ट गरिहाल्छ। पहिले त त्यसरी सपोर्ट गर्ने मान्छे पनि थिएन। साथीहरूले चाहिँ कस्तो कस्तो दुःख भोग्यो नेपालमा है, मैले भोगेको दुःख चाहिँ म यहाँ पोखाउँदैछु है। पहिले त कसलाई पोखाउनु थियो र नेपालमा है, सबै हेऱ्यो उस्तै उस्तो है, कसले कसको कुरा बुझ्ने र भन्ने जस्तो हुन्थ्यो है। अब त इन्टरनेट छ, डिजिटलको उयो छ, सबै चलाउनु जानेको छ है। आफ्नो दुःख सेयर गर्ने एउटा टिकटक छ, फेसबुक छ है। पहिले त त्यस्तो पनि थिएन, हामीलाई थाहा पनि थिएन। त्यही भएर म चाहिँ यहाँनिर भिडियो एडिट गर्दै आफ्नो भएको दुःखहरू, आफूले भोगेको दुःखहरू कस्तो कस्तो भोगियो, के के गरेर सङ्घर्ष गरियो र चाहिँ यहाँ आइयो भन्ने कुरा चाहिँ यो भिडियोमा भनिरहेको छु साथीहरू। त्यस्तो अनर्थ चाहिँ नलिनु होला, किनभने यो चाहिँ मैले भोगेको पीडा चाहिँ मैले पोखाएको हो। अनि साथीहरू कति दुःख पाएछौँ है नेपालमा हामीले। हामीलाई नेपाली भनेर हामीलाई नाम पनि दिन्थेन है। हामीलाई उनीहरूले बोलाउने नामै एउटा भुटनी शरणार्थी भन्थे, शरणार्थी भनेर बोलाउँथ्यो। त्यस्तो त्यस्तो सम्झिँदा त साँच्चै होला कि कस्तो मन दुखेर आउँथ्यो। तर शरणार्थी चाहिँ हामी मात्रै होइन रहेछ क्या, सबै देशमा हुँदो रहेछ क्या शरणार्थी चाहिँ नि, सबै ठाउँमा हुँदै रहेछ। र उनीहरूले पनि हामीले जस्तै दुःख भोगिरहेको होला। यो कोङ्गोतिर पनि छ शरणार्थी, यो सुदानतिर पनि छ शरणार्थी, जहीँ पनि छ क्या शरणार्थी, हामी जस्तो केही नभएकोहरू। उनीहरूले पनि त कहाँ सुखले बस्नु पाएको छ होला र त है। उनीहरू पनि एउटा शरणार्थी भनिसक्दा त कति हामीले जस्तै दुःख भोगिरहेको होला जस्तो लाग्छ मलाई चाहिँ।
तर सबै कुरा त्यो भोगेको दुःख सबै कुरा बिर्से तापनि साथीहरू, त्यो दाउरा जाँदा नाम्लो काटिदिएको, खुकुरीहरू खसाइदिएको, अनि गोबर टिप्नु जाँदाखेरि गोबर टिप्नु नदिएको, त्यो कुरा चाहिँ नि, त्यो दुईवटा तिनवटा कुरा चाहिँ नि लाइफमा म कहिले पनि बिर्सिँदिनँ क्या। यस्तो कुराहरू चाहिँ, यो कुराहरू चाहिँ मैले मात्रै होइन, सबै भुटनिस दिदीबहिनीहरूले भोगेको छ क्या। कस्तो ढाड दुख्यो साथीहरू मेरो त, के भएर हो यो? एकदम धेरै बस्यो भने, टुक्रुक्कै बस्यो भने कति धेरै ढाड दुख्छ है। के भएको, अहिलेदेखि नै ढाड दुख्नु थाल्यो। पहिले पहिले त त्यो नेपालमा धान काट्नु जाँदा पनि, धानहरू काट्नु जाँदा पनि उनीहरूको मान्छेहरूलाई 200 300 दिँदाखेरि हामीलाई त 50 रुपियाँ 100 रुपियाँमा हामीलाई दिनभरि काम लाउँथ्यो साथीहरू। दिनभरि गर्थ्यो, गरेन भने नि खाने नै हुन्थेन। यति टाइम लाग्छ नि साथीहरू यो भिडियो एडिट गर्नु। भिडियो बनाउनु त सजिलै हुन्छ कि यो एडिट गर्नै झ्याउ हौ। घरि के मिल्दैन, घरि कता मिल्दैन, काट्नु पर्यो, फेरि त्यसलाई मिलाउनु पर्यो। Oh my God. फेरि मान्छेले लगाएको भिडियो हेर्नु चाहिँ मजा आउँछ क्या। आफूले बनाएर लाउँदा चाहिँ नि यति धेरै गाह्रो हुँदो रहेछ नि साथीहरू। त्यो नेपालको त्यो बाङ्गेको कतिजनालाई त नेपालीहरूलाई थाहा छ होला। त्यो बाङ्गेमा गएर मोमो खाएको, चटपटे खाएकोहरू याद आउँछ क्या। बजार भर्नु जाँदा मोमो खान्थ्यौँ, चटपटे खान्थ्यौँ। त्यतिखेर कति धेरै मिठो हुन्थ्यो भने नि। भिडियो एडिट गरिसकेर बाम खाउँ भनेको भोक लागिसक्यो साथीहरू। भिडियो नि बनाउँदा बनाउँदै साथीहरू 1 घन्टाको भयो क्या हो। हिजो त कस्तो मजाको घाम लागेको थियो साथीहरू, आज त कस्तो चिसो चिसो धुम्मेको जस्तो भइरहेछ दिन पनि।
नाङ्लो चाहिँ बल्ल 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 भराएँ साथीहरू मैले। हेर्नु, वा कस्तो दामी देखिरहेको छ। अब चाहिँ सक्न सक्न लागे साथीहरू। यो एडिट गर्नु नै धेरै टाइम लाग्ने रहेछ साथीहरू। म चाहिँ गलेँ।
अब चाहिँ बनाइ पनि बल्ल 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 सकेँ साथीहरू। यहाँ अलिकति चाहिँ अब सबिनाले बनाउँछ। हेलो साथीहरू, अब चाहिँ म भिडियोबाट बिदा हुन चाहन्छु। अब अर्को भिडियोमा भेटौँला भन्दै अब चाहिँ म भिडियोबाट छुट्टिनु पर्ने हुन्छ साथीहरू। जहाँबाट हेरे पनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला। हेलो साथीहरू, अब चाहिँ मैले भिडियो पनि एडिट गरिसकेँ। जहाँबाट हेरे पनि मलाई धेरै माया गरिदिनु होला अनि हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला। धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला मेरो भिडियो मनपर्छ भने। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने जोडिनु होला।